How to set up fishing rod. Fishing rod setup गर्दै हुनुहुन्छ बाबु दाइ।
कुनलाई?
यहाँबाट डोरी निकालेर
झ्याउला बोक्नु झ्याउला।
यसरी टक्क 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 रडबाट छिराएर माथि निकाल्ने हो। अहिले तपाईँहरूलाई अन्तिमसम्म हेर्दै गर्नुहोला, कुसीमा बल्छी कसरी फाल्ने भन्ने सम्मको भिडियो छ। यो चाहिँ उयो
हजुर, त्यसले टेलिस्कोप भन्छ। त्यो चाहिँ टु पिसहरूको
यो त महँगो होला है यो त।
कसैको।
ए
यो चाहिँ महँगो, त्यो पनि होइन, त्यो पनि 12-13 हजारको।
ए गर्ने तरिका।
कुनलाई? किन?
बल्छी डुबाउनलाई राखिएको एउटा मेटल हो।
हामीसँग सबै छ नि यार, छोडिन्छ होला त।
आमा,
रेली सहित छ। अर्को सम्म गर्नुपर्ने छ अहिले ट्रायल अहिले काठ
काठ लोड हुन्छ।
यो चाहिँ ब्रोइलरको आन्द्रा, माछाको लागि चारो। खोलातिर पाउने
पकाउन सक्ने
किरा राख्दा पनि हुन्छ, नभए यो किरा नभएको खण्डमा
अर्को गुलीले जे भने क्या
अर्को सोमबार
त्यो आएर पातलो।
ब्रोइलरको आन्द्रा राख्दा पनि माछा पर्छ।
त्यो ठिक
यो चाहिँ यिनैबाट फाट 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 निक्लिने पो रहेछ है।
हजुर,
उयो
त्यसलाई टेलिस्कोप भन्छ। त्यो चाहिँ 2 पिसहरूको
यो त महँगो होला है यो त।
होइन, 1200को।
ए
यो चाहिँ महँगो, त्यो पनि होइन, त्यो 12-13 हजारको।
ए
त्यहाँ माथि
बल्छीमा हाल्ने सिकार भाग्दैछ। टाउकोतिरबाट हाल्नुपर्ने रहेछ त्यसलाई होइन?
होइन त्यो
नत्र भने यो किरा चाहिँ एकदम स्पेसल हो। सहर माछा पर्छ यसमा चाहिँ, म्याक्सिमम सहर माछा पर्छ।
किरामै खाएँ अस्ति।
किरा चाहिँ बहुत स्वादिलो हो क्या है, स्वस्थ, एकदम स्वस्थ खालको किरा क्या होइन।
माछाको चारो।
यो चाहिँ ढुङ्गा बाँध्नको लागि, बल्छी डुबाउनको लागि ढुङ्गा बाँधेर फाल्ने गरिन्छ। र ढुङ्गा बाँध्नको लागि धागोले बाँधेर अनि बल्छीलाई परसम्म पुर्याउनको लागि यसले मद्दत पनि गर्छ र डुब्नु पनि मद्दत गर्छ। यो चाहिँ घन्टी हो, माछा पऱ्यो परेन, पऱ्यो भनेदेखि घन्टी बज्छ, टाढै बसेर पनि थाहा पाउन सकिन्छ। तयार भयो। अब बाबु दाई अब बल्छी हान्न जाँदै हुनुहुन्छ।
नयाँ नयाँ मान्छेलाई आउँदैन, निकै प्रयास गरेपछि मात्रै बल्छी हान्न आउँछ। निकै नदी कुसीको बिच बिच अथवा त्योभन्दा अलिक पर परसम्म पुर्याउनु पर्ने हुन्छ। यसरी घुमाएर फ्याट्ट यसरी हान्ने हो, परसम्म पुर्याउने हो र रडलाई ल्याएर उतिर राख्ने हो। यसरी ठाडो बनाएर ट्याक्क राख्नुपर्छ।
पहिला माछा तान्ने भन्दा अगाडि टर्च बालेर हेर। कस्तो रहेछ।
म तान्न